संघीयता खारेज गर।
हाम्रो देश हिजो पनि हिन्दू राष्ट्र थियो, कसैलाई हिन्दू धर्मावलम्बीहरूले थिचोमिचो गरेका थिएनन्। हिन्दू धर्म आफैमा सहिष्णु धर्म हो, आफैमा एउटा लिबरल धर्म हो। तर यो अहिलेको वर्तमान संविधानले हाम्रो धर्म संस्कारलाई फितलो बनाउनको लागि धर्मनिरपेक्षता लागू गर्यो।
गणतन्त्र ठगी खाने भाडो हो, यसले जनतालाई ठग्ने सिवाय अरू केही पनि गरेन। हामीलाई एउटा संवैधानिक अधिकारको पनि प्रयोग गर्न हामीले पाएका छैनौँ। चारैतिर नाकाबन्दी गरेर यसले हामीलाई नेतालाई थुन्यो, हामीहरूले आफ्नो अधिकार प्रयोग गर्न दिएन, हामीलाई बोल्न दिएन। मित्रहरू,
आफू खुसी निर्णय गरी यो मुलुकलाई धर्मनिरपेक्ष र यसलाई एउटा गणतन्त्र बनाउने त्यो प्रश्न कसरी आयो?
राज संस्था सहितको हिन्दू राष्ट्र स्थापनाको लागि हामीले एकजुट भएर एकसाथ पुरै काठमाडौँलाई आन्दोलनमय बनाउनु पर्दछ।
लट्ठी मार या गोली मार, ए ओली तिमी जान्छौ जान्छौ भनेर पक्का भइसकेको छ।
हामी जबसम्म यो सत्तालाई फाल्दैनौँ, यो व्यवस्थालाई फाल्दैनौँ, तबसम्म एक जान्नौ, दुई जान्नौ, तीन जान्नौ, चाहे प्रशासन जस्तो सुकै प्रशासन लगाओस्, चाहे हजुरहरू कोही पनि सिआइए को एजेन्ट हुनुहुन्छ, र को एजेन्ट हुनुहुन्छ भने आजैबाट छाती छोएर कसम खानुहोस्, केही मार्छ यदि यो जनताले त्यो कुरो थाहा पायो भने यो रूपसिंह थापाले देशलाई पहिला आहुति दिनेछ। किन कमल थापालाई मात्र लैजान्छ, किन राजेन्द्र लिङ्गदेनलाई मात्र लैजान्छ, किन विक्रम पाण्डेलाई मात्र लैजाला, किन डाक्टर प्रकाश चन्द्र मात्र लगे सबै लग्ला, सबै जान तयार छौँ, मरे सबै मर्न तयार छौँ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
संघीयता खारेज गर। संघीयता खारेज गर। आस्थाका बन्दीहरू रिहाई गर। आस्थाका बन्दीहरू रिहाई गर।
बोल्न पाइन्छ भन्ने व्यवस्थामा बोलेकै कारणले लगेर थुनिराखिएका धेरै साथीहरू आस्थाका बन्दी बनाइनु भएको छ। उहाँहरू सबैलाई तुरन्त रिहाई गर्ने, रिहाईको माग पनि हामी गर्दछौँ। हाम्रो देश हिजो पनि हिन्दू राष्ट्र थियो, कसैलाई हिन्दू धर्मावलम्बीहरूले थिचोमिचो गरेका थिएनन्। हिन्दू धर्म आफैमा सहिष्णु धर्म हो, आफैमा एउटा लिबरल धर्म हो। तर यो अहिलेको वर्तमान संविधानले हाम्रो धर्म संस्कारलाई फितलो बनाउनको लागि धर्मनिरपेक्षता लागू गर्यो। त्यस कारणले विभिन्न ठाउँमा विभिन्न आमा दिदी बहिनीहरू, साना बालबालिकाहरू पनि बलात्कृत हुनुपर्ने अवस्था आयो। यो संविधान फितलो भएको कारणले, यो संविधानले कुनै किसिमको सजाय राम्रोसँग गर्न नसकेको कारणले, दण्ड जरिवाना गर्न नसकेको कारणले त्यस्तो अवस्थामा हामी महिलाहरू पनि असुरक्षित भएका छौँ। त्यसैले महिला दिदीबहिनीहरूले पनि एकजुट हुनुपर्छ। आफ्नो रक्षाको लागि, आत्मरक्षाको लागि, मातृभूमिको रक्षाको लागि हामीले पनि एकजुट हुनुपर्छ। हामी आन्दोलनमा टाउकोमा कफन बाँधेर निस्केका मानिसहरू हौँ। हामीलाई मर्नसँग डर छैन, तर हाम्रा वरिपरि यति धेरै प्रहरी दाजुभाइहरूलाई राख्नु भएको छ। प्रहरी दाजुभाइहरूको एउटा पीडा मैले बुझेको छु। प्रहरीमा जागिर खाएको 6 वर्षसम्म जागिर खान पाइयो, त्यसपछि त्यही प्रहरीभित्रको कुनै एउटा माथिल्लो पदको एउटा नाइकेले कुनै प्रहरीलाई त्यही राजीनामा दिन लगाउँछ, केही रकम राज्यले प्रहरीलाई दिन्छ, अनि त्यो रकम त्यही नाइकेले लिन्छ र ती प्रहरी दाजुभाइहरूलाई विदेशमा बेच्छ। तस्करहरू प्रहरीभित्र पनि छन्। त्यसैले प्रहरी दाजुभाइहरूले पनि आफूले आफूलाई सचेत बनाएर राख्नु होला। तपाईँहरू राष्ट्रको प्रहरी हो, राष्ट्रको सधैँभरि तपाईँहरूले पहरा दिनुपर्छ। हामी पनि राष्ट्रका राष्ट्रवादीहरू हौँ, देशलाई माया गर्ने तपाईँहरू र हामी मात्रै हौँ। त्यसरी हामी मिलेर यो आन्दोलनलाई सफल बनाउनुपर्छ। यहाँहरूलाई मेरो हार्दिक अनुरोध हो, विनम्र अनुरोध हो। र हामी।
यो हिंसाबोधले तपाईहरु कोही ग्रस्त नहुनुहोला। हामी थोरै भयौँ, हामीलाई हेप्छन् भन्ने कुरा हिंसाबोधले ग्रस्त भएको मैले बुझेँ, तर हामी त्यही सलाईको काँटी हौँ। त्यो सलाईको काँटी बोकेर हामी हाम्रा जिल्लामा जान्छौँ र त्यही हामी यसले आगो सल्काउँछौँ। अब यो आन्दोलन उपत्यकाभित्र मात्रै हुँदैन, राजधानी केन्द्रित मात्रै रहँदैन। अब यो आन्दोलनलाई हामी जिल्ला केन्द्रित गरेर देशव्यापी रूपमा यस्तो आन्दोलनको आगो सल्काउँछौँ र यी भ्रष्टाचारी सरकारहरूलाई बाँदर खेदाए झैँ खेदाउँछौँ हामी। बाँदर खेदाए झैँ खेदाउँछौँ हामी। यति भन्दै म सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हिम्मतका साथ हाम्रा मुद्दाहरूलाई स्थापित गर्नको लागि, नेपाली जनताहरूलाई यी भ्रष्टाचारीहरूको चङ्गुलबाट मुक्त गर्नको लागि लागिरहन प्रेरित गर्दै यहाँहरूलाई कतै पनि विचलित नहुन अनुरोध गर्दै म आफ्ना विचार यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
मित्रहरू, हामीहरू आन्दोलनको क्रममा आज छैठौँ दिन यहाँ आइपुगेका छौँ। हामीले अवस्था बदल्न व्यवस्था बदलौँ भन्ने नाराका साथ अहिलेको भ्रष्ट, अहिलेको बेमान यो सरकारको विरुद्धमा जसले भ्रष्टाचार, हत्या, आतंक बाहेक अरू केही दिन सकेन, त्यसको विरुद्धमा हामी अब यो अवस्था बदल व्यवस्थै बदल्नु पर्यो। यो गणतन्त्र ठगी खाने भाडो हो, यसले जनतालाई ठग्ने सिवाय अरू केही पनि गरेन। हामीलाई एउटा संवैधानिक अधिकारको पनि प्रयोग गर्न हामीले पाएका छैनौँ। चारैतिर नाकाबन्दी गरेर यसले हामीलाई नेतालाई थुन्यो, हामीहरूले आफ्नो अधिकार प्रयोग गर्न दिएन, हामीलाई बोल्न दिएन। मित्रहरू, त्यसले गर्दा आगो बलिसकेको छ, अब डराउनु पर्दैन। यो गन्नाएको गणतन्त्रलाई हामी जसरी पनि हामीले फालेर सनातन हिन्दू राज्य र संवैधानिक राज संस्थाको स्थापना गरेरै छाड्छौँ, यो हामीले समर्पण गरेका छौँ। हामी बाँके जिल्लाका साथीहरू पनि लगायत 77 जिल्लाका आज यस अभियानमा लागेका छौँ। एउटा भनाइ छ, प्र्याक्टिस म्यान मेक्स पर्फेक्ट। बिस्तारै बिस्तारै यो कुहेको गणतन्त्र अब सेलाएर सिद्धिएर जान्छ, किनभने यिनीहरूको नाकाबन्दीले, यिनीहरूको व्यवहारले, हत्या र आतंकले, लुटले गर्दा यो देखिसकेको छ। भोलिका दिनमा हरेक ठाउँबाट अब हामीले शक्तिका साथ आएर यो कुहेको गणतन्त्रलाई फालेर यो राजनीतिक दलको ठेका र कार्यकर्ता पाल्ने यी विभिन्न कुरा, हिजो एउटा वाइसिएल भन्नेले आतंक गर्न खोज्यो, त्यसको पनि हामी प्रतिकार गर्छौँ। एमाले काङ्ग्रेसको पनि हामी प्रतिकार, हामी कोही भन्दा कम छैनौँ, हामीले हातमा दही जमाएका छैनौँ। यदि आन्दोलन गर्ने भए अब हामी पनि मैदानमा आन्दोलनमा निस्किन्छौँ। यो ख्याल रहोस्, किनभने सत्ताका हरेक विभिन्न को दम्ब धेरै दिन चल्दैन मित्रहरू। त्यसले गर्दा यी सत्ताधारीको अब पतनको बेला आएको छ। हामी एकजुट भएर अब यो लडाइँमा लाग्नुपर्छ भन्दै सम्पूर्ण साथीहरूलाई, अभियानका सम्पूर्ण साथीहरूलाई र यसमा मिसिएका सम्पूर्ण सङ्घ संस्था र आदरणीय अग्रजहरूलाई मुरी मुरी धन्यवाद दिँदै यसको आजको मलाई यो आफ्ना दुई शब्द राख्ने जुन अवसर दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै जय राष्ट्र।
यो मुलुक संसारको सबभन्दा राम्रो मुलुक हो। म धेरै मुलुक घुमेको छु, नेपाल सरह मुलुक मै कहीँ देखेको छैन। यो सुन्दर मुलुक, यो पवित्र मुलुक, यो ऋषिमुनि आएर हिमालयमा तपस्या गर्ने मुलुक, यो यस्तो राम्रो मुलुकमा आज ठुला पार्टीहरूले यो मुलुकलाई कुशासन गरी, घुसखोरी गरी यसका प्रबल उत्तम सम्भावनाहरूलाई संकुचित गरेर राखेका छ। जल स्रोतमा हामी यदि अगाडि बढ्ने भएदेखि हामीले यो तमाम क्षेत्रमा सबभन्दा बढ्ता जलस्रोतको धनी मुलुक हो। हामी यो मुलुकलाई उपकार गर्न, विकास गर्न, प्रगति गर्न धेरै धेरै कुरा गर्न सक्दछौँ। तर दुर्भाग्यवश साथीहरू, यो मुलुकको उन्नति र प्रगतिमा तगारो स्वरूप ठुला दलहरू बसेका छन्। हामी 6 दिन लगातार यो मुलुकमा यसले खोजेको धेरै वर्ष अगाडि 46 सालमा भएको सम्झौता बमोजिम आन्दोलन उत्कर्षमा रहेर मुलुक उम्लिएर भक भक उम्लिएको बेलामा तत्कालीन राजा वीरेन्द्र, तत्कालीन प्रधानमन्त्री लोकेन्द्रजी, म, काङ्ग्रेसका सम्पूर्ण नेताहरू गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिर्जा बाबु, एमालेका झलनाथ, राधाकृष्ण मैनाली, तमाम नेताहरूसित बसेर हामीले एउटा कहिले नचोड्ने भनेर सम्झौता गरेका छौँ। यो मुलुक बहुदलीय प्रजातन्त्र अनुसार चल्नुपर्छ। बहुदलीय प्रजातन्त्रको विकल्प छैन। त्यो संसारमा सम्पूर्णले भनेर सबभन्दा राम्रो प्रणाली ठहरेको, जनताले रोज्ने, जनताले निर्णय गर्ने, आफ्नो सरकार आफ्नो प्रतिनिधि जनताले निर्णय गर्ने व्यवस्था हो। त्यो व्यवस्था यो मुलुकमा लागू हुनुपर्छ भनेर हामी सब मिलेर निर्णय गर्यौँ। त्यसको साथसाथै साथीहरू यो पनि भनेको कि यो मुलुकमा पाँच चाप भोग रहेको सिरपेच बोक्ने राजा पनि संवैधानिक, शक्तिहीन, तर मुलुकलाई प्रतिनिधित्व गर्ने, मुलुकलाई एउटा शान शौकत दिने गरेर राख्नुपर्छ भनेर हामीले गरेका थियौँ। त्यो सम्झौता गर्न कम कठिन थिएन साथीहरू। त्यो सम्झौतामा सबै पार्टीहरू, राजा, नेपाली जनता सम्पूर्ण सहभागी गरेर त्यो सम्झौता गरेको। आज म सोध्न चाहन्छु, त्यो सम्झौतालाई हरण गरी आफू खुसी निर्णय गरी यो मुलुकलाई धर्मनिरपेक्ष र यसलाई एउटा गणतन्त्र बनाउने त्यो प्रश्न कसरी आयो? त्यो कहाँबाट उत्पन्न भयो? त्यो सम्झौता पुनर्बहाली हुनु पर्दछ। यो मुलुकको उन्नतिको लागि बहुदलीय प्रजातन्त्रमा दक्ष र इमान्दार नेताहरू हुनु पर्दछ। अहिलेको जस्तो घुसखोरी गर्ने दक्षताहीन नेताहरूबाट यो चल्न सक्दैन। तर तिनीहरू सबको तत्वाधानमा त्यो पाँच चापको भएको सिरपेच लाउने शक्तिविहीन राजा स्टेटको हेडमा बस्नुपर्छ भन्ने हाम्रो सोच हो। त्यसको लागि हामी लगातार लड्दै आएछौँ। त्यसको लागि हामी सम्पूर्ण लड्दै रहनेछौँ साथीहरू। यति भन्दै मेरो कुरा तपाईँहरू बीच राखेर म बिदा हुन्छु। जय राष्ट्र, जय जनता।
काठमाडौँ अहिले थर्कमान भएको छ। यस कार्यक्रमलाई निरन्तरता दिँदै हामीले यो कार्यक्रमलाई अझ अगाडि कसरी बढाउने त्यस सम्बन्धमा हामीले ठुलै छलफल गरेर एउटा निक्योलमा पुग्नु पर्दछ र यो राज संस्था सहितको हिन्दू राष्ट्र स्थापनाको लागि हामीले एकजुट भएर एकसाथ पुरै काठमाडौँलाई आन्दोलनमय बनाउनु पर्दछ, जसमा हामी मधेसबाट प्रतिनिधित्व गर्ने साथीहरू आफ्नो ज्यानको बाजी लगाएर यहाँ मधेसको, तराईको, पहाडको, हिमालको केही नबुझी हामी सबै नेपाली हौँ भनेर एकताबद्ध भएर हिन्दू राष्ट्र स्थापना, संघीयता खारेजी र संवैधानिक राज संस्थाको स्थापनाको लागि हामी यो काठमाडौँलाई तताउँदै गर्दा आज हामी यहाँ जम्मा भएका छौँ। आज 6 दिन भइसक्यो हामी यहाँ काठमाडौँको ठाउँ ठाउँमा आफ्नो शक्ति प्रदर्शन गर्यौँ।
तर यो निरीह सरकार, निरङ्कुश सरकार, यसले हाम्रो क्षमताको आकलन गर्न सकेको छैन। हामी नेपाली यो संस्थाको स्थापनाको लागि ज्यानको बाजी लगाउन सक्छौँ, लगाएका छौँ। हाम्रो श्रद्धेय अध्यक्षलाई हिजो अस्ति मात्रै घिसारेको थियो, जो हामी प्रतिकार गर्नेछौँ, गरेका छौँ। आज पनि यो राष्ट्रवादी आन्दोलन निरन्तरता प्राप्त गरोस् र यसमा हाम्रो सहभागिता बढोस् भन्दै म यस राष्ट्रवादी आन्दोलनलाई आफ्नो तर्फबाट हुने योगदान दिने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो दुई शब्द यही अन्त गर्दछु। धन्यवाद। जय राष्ट्रवाद।
संविधान बनाउनेले संविधान मिचेर हिँड्न थाल्छ भनेदेखि देशको जनताले त्यो संविधान बनाउनेलाई सार्वभौम सत्ताका मालिकलाई नोकरले घसार्न लागेपछि हामी तिनलाई सत्यानाश गरेर छोड्छौँ भन्ने प्रतिज्ञा गरौँ। आदरणीय राष्ट्रवादी मित्रगण, मेरो उमेर 81 वर्ष नाङ्गिसकेको छ। तपाईहरूमध्ये धेरै थोरै साथीहरू नेपालको राजधानी काठमाडौँमा यो राष्ट्रवादी आन्दोलनलाई सफल पार्न धेरै कमै आउनु भएको छ। तर जे जति आएका छन् तिनीहरूले यो भनिराखेका छन्, लट्ठी मार या गोली मार, ए ओली तिमी जान्छौ जान्छौ भन्ने पक्का भइसकेको छ। मित्रहरू, यहाँ जति संख्या छ यो संख्याको मानिस त कमल थापा, राजेन्द्र लिङ्गदेन र अन्य नेताहरू वीरगञ्जमा जाँदाखेरि यति संख्या रहन्छ एउटा जिल्लामा। हामीलाई जुन बर्बरतापूर्ण व्यवहार पहिलो दिनदेखि जेठ 15 देखि यहाँ गरिँदैछ सरकारले, हाम्रा नोकरले भनौँ, ती नोकरहरूले संविधान बनाउनु भन्दा अगाडि जिल्ला जिल्लामा जुन पठाएका थिए आफ्ना गुर्गाहरूलाई, त्यो गुर्गाहरूलाई हामीले आफ्ना सुझावहरू प्रस्तुत गरेका थियौँ र त्यसमा भनेका थियौँ, चालबाजी नगर्नुहोला, हामीलाई राजा र के अरे हाम्रो सर्वधर्म समभाव सहितको सभ्यता र संस्कृति झल्कने हिन्दू राष्ट्रलाई मेटाउन कोसिस गर्नुभयो भने एक दिन पनि तपाईहरू शासन गर्न सक्नुहुन्न सुखले।
हो, यो सरकारले अनेक रोल खेलिराखेको छ, हामीलाई दबाउन, हामीलाई घटाउन अनेक रोल खेलिराखेको छ, तर पनि किमार्थ किञ्चित एक छिन पनि डगमगाउने, धुलमुल हुने कुनै पनि कारण छैन। हामी जबसम्म यो सत्तालाई फाल्दैनौँ, यो व्यवस्थालाई फाल्दैनौँ, तबसम्म एक जान्नौ, दुई जान्नौ, तिन जान्नौ, चाहे प्रशासन जस्तो सुकै प्रशासन लगाओस्, यसमा चाहिँ नि सबै साथीहरू एकमत हुनुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ। यो सत्ताले कुनै हालतमा चलाउन सक्दैन। यी व्यवस्थाधारीको सक्कल त हामीले हेर्दै आएको आज 30-32 वर्ष भइसक्यो। बहुदलीय व्यवस्था आउँदै बित्तिबाट बहुदलीय व्यवस्थालाई उत्तिखेरबाट यिनीहरूले मारेका छन्। अर्को दल देख्नै चाहन्नथे। भन्न बहुदलीय प्रजातन्त्र पार्टी भन्ने, तर उसले उसलाई देखे पिट्ने, उसले उसलाई देखे पिट्ने, उसले उसलाई देखे पिट्ने गर्दा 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 जङ्गल पस्ने पनि यिनीहरूले गराए, जङ्गलबाट ल्याएर मिलाउने पनि यिनीहरूले गराए र आज तिनै तिनै मिलेर बाँडेर खाइराखेका छन्। कसले कसलाई कारवाही गर्ने, तपाईँ हामीलाई जोकर बनाइराखेका छन्। तर यसमा मेरो अनुरोध, हाम्रा नेताहरू पनि हुनुहुन्थ्यो केही, तर हाम्रा नेताहरू पनि अलि लाटो सोझो भएर हामी मारमा परेको राष्ट्रवादीहरू। त्यस कारणले हाम्रो नेताहरू अलि टाटो हुनुहोस्। हजुरहरूबाट केही बिग्रेको भए तापनि, गल्ती भएको भए पनि हाम्रो तर्फबाट हजुरहरूलाई क्षमा छ, तर सुध्रिनुहोस्। अझै पनि हजुरहरू नाइकी मेरो भाग पाए, मेरो छोरोले पाए, मेरो नातिले पाए भनेर लुसुक लुसुक यताउति हिँड्ने कोसिस नगर्नुहोस्।
नत्र हजुरहरूलाई यो नेपाल आमाको श्रापले हजुरहरूलाई पनि हजुरको सन्ततिलाई पनि बस्न खान हुने छैन भन्ने मेरो आग्रह छ। चाहे हजुरहरू कोही पनि सिआइए को एजेन्ट हुनुहुन्छ, रको एजेन्ट हुनुहुन्छ भने आजैबाट छाती छोएर कसम खानुहोस्, केही मार्छ यदि यो जनताले त्यो कुरो थाहा पायो भने यो रूपसिंह थापाले त्यसलाई पहिला आहुति दिनेछ। र मेरा प्यारा पुलिस भाइहरू, तपाईँहरू आज 22-23 वर्ष नोकरी पुग्यो होला, कसैको 24-25 वर्ष नोकरी पुगेको छ। तपाईँहरू जस्तो पुलिस आर्मी पनि हामी पनि भएको, हामी पनि हर देशको पुलिसको नियम थाहा छ। हामीले तपाईँहरू जस्तो पुलिस पनि कतिजना भर्ना गरियो होला, कतिजना अफसर बनाइएको छ, कतिजना सिपाही हलदार हुनुहुन्छ। तपाईँहरूकै लागि हामी लडिरहेछौँ। तपाईँहरूले बुझ्नुहोस्, तपाईँहरूको 35-30-35 हजारले तपाईँहरूको पेट भरिन्छ भने ठिक छ, हाम्रो छातीमा गोली हान्नुहोस्, हामी मर्दिन तयार छौँ। नत्र भने यस्ता भुटे नेताहरूले जे पाइ भन्यो भनेर यस्ता हत्यारा नेताहरू, भ्रष्टाचारी नेताहरू, चोर नेताहरूले जे पाइ भनेर भन्यो भने तपाईँहरूले तपाईँहरूको राष्ट्र बचाउने, तपाईँहरूको आउने भावी पिँढीको लागि भविष्य बचाउने हामीमाथि लाठी चार्ज, गोली चार्ज गर्नुहुन्छ भने तपाईँहरूको पनि जिन्दगी सफल हुने छैन, तपाईँहरूको पनि भविष्य ठिक हुने छैन भनेर म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। यी नेताले त जे पनि भन्न सक्छन्, हो हामीलाई थाहा छ आज केपी ओलीजीको हातमा सत्ता छ। त्यो सत्ता हामीले धेरै सालबाट देखिरहेको, धेरै ठाउँका योभन्दा ठुल्ठुला सत्तावादी देशहरू पनि देखिरहेका छौँ। तर वीर गोर्खाली जस्तो, नेपाली जस्तो बहादुर अरू कोही छैन। र त्यो बहादुर सन्तान भनेको यही सन्तान हो जो राष्ट्रको लागि आज तपाईँको विरुद्धमा उफ्रेर आइराखेका छौँ। तपाईँलाई अझै पनि मन छ भने, तपाईँ अझै पनि बचेको दिनलाई राम्रोसँग बिताउन चाहनुहुन्छ भने तपाईँ आउनु सहमतिमा, नत्र भने तपाईँ त रहनु हुने छैन, तपाईँको सन्तति, तपाईँको खुनको एक थोपा पनि यो माटोमा रहने छैन। त्यो हामी साफ गरेर छोड्छौँ छोड्छौँ भनेर यहाँहरूप्रति हामी अनुरोध गर्न चाहन्छौँ। त्यसैले हामीलाई कुनै पनि हालतमा हामीले कुनै साथीभाइको, कुनै आफ्नो इष्टमित्रको खुन खराबा गर्न हामीलाई रहर छैन। भद्र अवज्ञा आन्दोलनको आह्वान छ, आउनुहोस्, अझै पनि दुःख दिने कोसिस नगर्नुहोस्। यिनीहरूले पैसा पाउँदैन होला, पैसा पुग्दैन, खर्च पुग्दैन, जालान फर्केर जालान भन्ने नसोच्नुहोस्। प्रशासन, यो सरकार आज दुईजना गएछन् भने चारजना आइराखेको छन्, यो कुरा पनि ख्याल राख्नुहोस्। तपाईँहरूलाई मलाई त लाग्छ यो यातायात बन्द गरेको पनि तपाईँहरू सायद मिलिजुलीको कारणले हो कि गरेर जस्तो लाग्छ। त्यस कारणले यातायात व्यवसायी सङ्घलाई पनि अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले यदि हामीप्रति दुराचार गरेर बन्द गरेको हो भने खबरदार, तपाईँहरूले पनि आफ्नै सन्ततिको पेटमा लात हान्दै हुनुहुन्छ भनेर। त्यस कारणले तपाईँहरू पनि आउनुहोस्, अब खोल्नुहोस्। बन्द त यो सरकारलाई गर्नु छ, यो सत्तालाई गर्नु छ, यो व्यवस्थालाई गर्नु छ। त्यसैले किमार्थ नआत्तिनुहोस् र हाम्रो नेताहरूलाई अनुरोध छ, अलिकति फङ्सनिङ चाहिँ राम्रोसँग मिलाउन पर्यो। फङ्सनिङ राम्रोसँग मिलिरहेको छैन, अहिले पनि मन परितन्त्र भइरहेछ। नत्र भने कार्यकर्तामा कमी छैन, कार्यकर्ता धेरै छन्, अझै पनि निराश छन्, यिनीहरूले कता लैजाने, के गर्ने हो, कसो हो भनेर। त्यस कारणले व्यवस्थित पाराले गरौँ। किन कमल थापालाई मात्र लैजान्छ, किन राजेन्द्र लिङ्गदेनलाई मात्र लैजान्छ, किन विक्रम पाण्डेलाई मात्र लैजाला, किन डाक्टर प्रकाश चन्द्र मात्र लगे सबलाई लग्ला, सबै जान तयार छौँ, मरे सबै मर्न तयार छौँ। र हाम्रा नेताहरू पनि कोही एक्लै दुब्लै त्यसै कसैलाई खबर नगरेर त्यसै चाहिँ कुबाटोतिर नलाग्नु होला। सँगै तपाईँहरूसँग छौँ। चाहे अहिले केही तपाईँ हाम्रा तिता मिता कुराले यताउति भए तापनि हामी एउटै बाउका छोरा हौँ, एउटै आमाका सन्तानहरू हौँ, हामी साथै छौँ। यो नभन्नु होला हामीलाई भेटेन, हामीलाई भेटेन भनेर, हामी समग्र साथमा छौँ। जे भन्नुहुन्छ त्यो गर्न तयार छौँ, तर व्यवस्थित गरौँ, व्यवस्थित गरौँ भने कति दिन रोक्न सक्छौँ हेरौँ। यो नफर्काउनसम्म हामी कुनै पनि हालतले यो नौधुङ्गाको डाँडा काटेर जानेवाला छैनौँ। अरू बोलाउनेवाला छन् जो काठमाडौँको माटोले थाम्न गाह्रो हुनेछ। त्यस कारणले काठमाडौँवासीलाई पनि अनुरोध छ, तपाईँहरू छिटो जाग्नुहोस्, नत्र तपाईँहरूले घरभित्र बास बस्न दिन गाह्रो हुनेछ, तपाईँहरूले खुलाउन पिलाउन गाह्रो हुनेछ भन्ने अनुरोधको साथमा यो रूपसिंह थापा यहाँसँग बिदा हुन चाहन्छ। जय राष्ट्रवाद।